हिजो हामीले तारतम सागर ब्रह्मवाणीकै सन्दर्भलाई पारेर केही विचार विमर्श गरेका थियौँ। मैले हिजो सुरु गरेको प्रसङ्गलाई आज पनि निरन्तरता दिने जमर्को गर्दैछु। तारतम त्यो शब्द पछाडि सागर जोडिएको छ। तारतम अनि सागर, दुईटा सागर रहेछ। एउटा पानीको सागर, अर्को वाणीको सागर। दुईटै सागरमा डुबिन्छ। पानीको सागरमा पनि डुबिन्छ, वाणीको सागरमा पनि डुबिन्छ। पानीको सागरमा डुब्यौँ भने नुनिलो पानी पिउनु पर्छ, तर वाणीको सागरमा डुब्यौँ भने अमृत रस पिउन पाइन्छ। अनि पानीको सागरमा डुब्यौँ भने मरिन्छ, वाणीको सागरमा डुब्यौँ भने तरिन्छ। त्यसैले तारतम वाणीभित्रै महामती प्रेरणाजी महाराज निर्देश गर्नुहुन्छ, तारतम जोत उदोच्छे तिन्थे कहाँ होए, एक सुपन दुजा होतन जीव देखे दोए। तारतमलाई उज्यालोको संज्ञा दिएको छ। उसो त तारतम दिनेवाला सद्गुरु देवचन्द्रजी महाराजलाई के उपमा दिउँ भनेर इन्द्रावती आत्माले धेरै कुराहरू खोज्नुभयो। अनि एकचोटि सद्गुरु महाराजलाई सूर्यको उपमा झुक्केर दिनुभयो। हाथ पग सौ अङ्गना सर्वेरे सन्धान, जोजोबा का नव थयारे आथम ते ए वाण भनेर एकपटक सूर्यको उपमा दिनुभयो। किनकि संसारमा सबैभन्दा उज्यालो दिने स्रोत नै सूर्य रहेछ। त सूर्यको उपमा नदिएर के बत्तीको उपमा दिने त? तर फेरि सोच्नुहुन्छ, मेरो सद्गुरुको ज्ञानलाई सूर्यको उपमा दिन पनि म सक्दिनँ। एरे नेमुना भानका मेरे प्यौचीको दिया न जाए, ए जो तैन भान्त के कोट ब्रह्माण्ड में न समाए। सूर्यको प्रकाश त 3.5 करोड योजन परसम्म जान्छ, दुवैपट्टि मिलाउने हो भने 7 करोड योजन होला। तर मेरो धनीको तारतमको प्रकाशले त 14 लोकलाई उज्यालो बनाएर त्योभन्दा माथि गएको छ। त्यसैले सूर्यको प्रकाशले मेरो धनीको ज्ञानको प्रकाशलाई टक्कर लिन सक्दैन भन्नुभयो। यो एउटा प्रकाश हो, उज्यालो हो। यसले असम्भवलाई के सम्भव गरेर सिद्ध गरिदियो भने सपनामा बसी बसी जागृतको अनुभूति गरायो। त्यो सम्भव थिएन, तर असम्भवलाई सम्भव बनाइदियो। तारतम सागरकै इलमको माध्यमबाट हामीले जान्यौँ यो संसार भनेको सपना रहेछ। तपाई हामी सपनामा बसिरहेका रहेछौँ। तारतम आउनभन्दा अगाडि पनि यो संसार सपना हो भन्ने विद्वानहरू थिए, शास्त्रहरू थिए, तर तारतमले माथि उठेर सपना त सपना, कसको सपना भनेर खोजी गर्यो। तारतमले प्रश्न भन्यो, यो तारतम भनेको अक्षर ब्रह्मको सपना रहेछ। त सपना आउनको लागि निद्रा आउनुपर्छ। त्यो निद्रा अक्षरमा कहाँबाट आयो, कसले हालिदियो? अक्षर ब्रह्मलाई पनि दिव्य स्वरूप भनिएको छ, प्रकाश भनिएको छ। सूर्यमा अन्धकार कहाँबाट आयो? किनभने अक्षरमा निद्रा पर्नु भनेको त सूर्यमा अन्धकार आउनु हो नि। जहाँ उज्यालो छ त्यहाँ अँध्यारो छैन, जहाँ अँध्यारो छ त्यहाँ उज्यालो छैन। त उहाँलाई निद्रामा राख्नेवाला को हो भन्ने कुराको खोजी तारतम अगाडि सरेर गर्दछ। यदि यो संसार छाया हो भने प्रकाश के हो भन्ने कुराको खोजी तारतमले गर्दछ। र यो सम्बन्धमा पनि तारतमले खुलासा गर्यो कि अक्षर ब्रह्ममाथि फरामसी त पर्यो, तर कति पर्यो भन्दा एउटा उदाहरण दिएर सम्झाउनु भएको छ। कलश ग्रन्थमा छ, लाखौं पातलाई जम्मा पारेर एउटा तीर हानेर छेड्ने हो भने एक सेकेन्डमा ती पातहरू तीरले छेडिदिन्छ। तर क्रम हेर्ने हो भने त्यो 1 लाख पातलाई छेड्नको लागि पहिलो पातलाई त्यो तीरले छेड्यो, त्यस पछाडि दोस्रो पात छेड्यो, त्यस पछाडि तेस्रो पात छेड्यो, गर्दै गर्दै त्यहाँभित्र पनि क्रम छ। 1 लाख पातलाई एक सेकेन्डमा छेड्यो, तर भित्रको एउटा पातलाई कति समयमा छेड्यो भन्ने कुराको हिसाब छैन। बियोन्ड the calculation हो। जति समय लाग्यो, समय लाग्दै लागेन होइन, लाग्यो, तर कति समय लाग्यो भनेर हिसाब गर्ने हो भने हिसाबमा आउँदैन नि। हो, त्यति बराबर मात्रै अक्षर ब्रह्ममाथि फरामसी लागेको हो भन्ने कुरा तारतम्यले तथ्य ल्यायो। त यो सपनाको संसार हो भन्ने कुरा आजसम्म हामीले सुनिरहेका थियौँ, तर कसको सपना हो भन्ने कुराको खुलासा तारतम्यले गर्यो। अनि तारतम्यले तपाई हामी सुन्दर साथीलाई के भन्यो भने यो संसार भनेको सपनाको हो, तपाई हामी सपनाको संसारमा छौँ, हाम्रो जागृतमा अर्कै तन छ, त्यो जागृतमा भएको अर्कै तन कहिल्यै पनि नाश हुँदैन, अखण्ड छ, दिव्य छ, त्यसलाई परातम भनिन्छ। जो मूल स्वरूप है अपने जाको कहिए पर आत्म। त त्यो मूल शरीरमा उठाउनको लागि तारतमले जागृत गर्दछ र जागनेको अन्तिम भनेको परातममा जागृत भएर निज नयनले परमधामको दर्शन गर्नु हो। तारतमको सम्बन्ध त्यहाँसम्म छ। यो जागृतिको अनुभूति हाम्रो भाग्यले हामी गरिरहेका छौँ। सद्गुरु महाराज र प्राणनाथजी महाराजको मेहनतले, उहाँहरूले प्राप्त गर्नुभएको कृपाले आज हामी सजिलै ब्रह्म ज्ञानको अधिकारी बन्न पाएका छौँ। यो हाम्रो परम सौभाग्यको कुरा हो। यो तारतम सागर ब्रह्मवाणीभित्र 14वटा ग्रन्थहरू छन्। पहिलो ग्रन्थ हो रास। मैले प्रत्येक ग्रन्थमा के छ भन्ने विषयमा एक लाइनमा भन्ने गरेको छु, हजुरहरूलाई पनि सुनाउन चाहन्छु। पहिलो ग्रन्थ रास, रास श्री कृष्णको आस। दोस्रो ग्रन्थ हो प्रकाश। हजुरले पनि बोल्दै गर्नुभयो भने म पनि सहभागी छु भन्ने लाग्छ। दोस्रो ग्रन्थ प्रकाश, प्रकाशमा प्रकाश पहिचानको उजास, उजास भनेको उज्यालो। षटऋतु प्रेम युद्धमा जितौँ, कलश ज्ञानको शीतल रस, सनन्द झगडा बन्द, किरन्तन वितक मन्थन, खुलासा समन्वयको आशा, खिलवत नभुल्ने शपथ, परिक्रमा बिहार आफ्नै घरमा, सागर शोभाको आगर, आगर भनेको भण्डार, सागर शोभाको आगर, सिंगार सुन्दर मेरो भरतार, सिन्धी आशिक मासुक झगडाको मेहन्दी, मार्फत कयामतको हकिकत, कयामत नामा हिसाब खातामा। किनभने कयामतले के गर्छ? हिसाब गर्छ। कृष्ण कन्हैयालाल की। त्यो मध्ये मैले कलश ग्रन्थलाई हिजोबाट सुरु गरेँ। मैले एउटा चौपाईको विषयमा थोरै खुलासा गर्ने प्रयत्न गरेको थिएँ। सुनियो वाणी सुहागिनी होती जो अकथ अगम, सो बितक कहूँ तुमको उड जासी सब भरम। यहाँ प्रमाणलाई नखोजेर विश्वासलाई अगाडि सारेर मेरो कुरा सुन्नुहोस् भनेर इन्द्रावती आत्मा भन्दै हुनुहुन्छ। र इन्द्रावती आत्माले एउटा यस्तो संवादलाई यो प्रकरणमा राख्नुभयो जो भूतकालमा कहिले घटित भएको थिएन अनि भविष्यमा पनि घटित हुने छैन। यो अत्यन्तै दुर्लभ संवाद हो, किनभने पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धाम धनी संसारमा आएर मन्त्र दिने घटना भनेको न भूत न भविष्य, इतिहासमा यस्तो कहिले भएको थिएन। गुरु शिष्य परम्परा चल्दै जाँदा गुरुले शिष्यलाई दीक्षा दिने परम्परा थियो, तर परमात्मा स्वयं गुरु बनेर आएर दीक्षा दिने सुरुवात भयो विक्रम सम्वत 1678 को समयमा, र त्यहाँ प्रश्न उत्तर भएको छ। र जुनसुकै ज्ञानको सुरुवात पनि प्रश्न उत्तरबाट भएको रहेछ। इतिहास पुराणहरूलाई प्रमाण मान्ने हो भने रामायणको अलिकति कुरा गरौँ। रामायणमा वाल्मीकिजीले नारदजीलाई सोध्नुभयो कि हे देवर्षि, मलाई एउटा काव्य रचना गर्ने इच्छा छ, म यस्तो चरित्रलाई लेख्न खोज्दैछु जुन चरित्रमा कुनै पनि दाग नहोस्, त्यो चरित्रको मलाई खुलासा गर्नुहोस् भनेर वाल्मीकिजीले सोद्धा नारदजीले श्री रामको नाम लिनुभयो अनि सर्टकटमा रामायण सुनाउनु भयो देवर्षि नारदले। त्यसैलाई आधार बनाएर वाल्मीकिजीले रामायण ग्रन्थ तयार बनाउनु भयो। 24,000 भन्दा बढी श्लोकहरू रामायणमा छन्। त्यस पछाडि देवी भागवतको कुरा गरौँ अलिकति। देवी भागवतमा जब नयाँ सृष्टिको सुरुवात हुन लाग्दै थियो, त्यति बेला सुतिरहेको बखतमा विष्णुले एउटा जिज्ञासा राख्नुभएछ मनमा कि म यहाँ कसरी सुतेँ, मलाई कसले यहाँ उत्पत्ति गर्यो। त्यति बेला देवी प्रकट भएर आधा श्लोक भन्नुभएछ र त्यही आधा श्लोक विष्णुले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले नारदजीलाई दिनुभयो, नारदजीले व्यासजीलाई दिनुभयो र व्यासले रचना गर्नुभयो। तब देवी भागवतको रचना भएको देखिन्छ। यानि कि प्रश्नबाट ज्ञान सुरु भएको छ। त्यति मात्रै होइन, श्रीमद् भगवत गीताको कुरा गरौँ। श्रीमद् भगवत गीतामा धृतराष्ट्रले सञ्जयलाई सोध्नुभयो। के सोध्नुभयो? गीताको पहिलो श्लोक त सबैलाई थाहा छ, कतिको थाहा रहेछ? म सँगसँगै हिँड्नु होला। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। धृतराष्ट्रले एउटा प्रश्न गर्नुभयो। श्रीमद् भगवद गीतामा जम्मा 700 श्लोकहरू छन्। एउटा श्लोकको उत्तर सञ्जयले 679 वटा श्लोकमा दिनुभयो। यानि कि श्रीमद् भगवद गीतामा ज्ञान छ, संवादको माध्यमबाट अगाडि बढेको छ। अब भागवतको कुरा गरौँ। भागवतमा नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिले सूतजी महाराजलाई प्रश्न गर्दछन्, 6वटा प्रश्न गर्दछन्। किम श्रेय शास्त्र सारक स्वावतार प्रयोजनम, किम कर्म किवताराश्च धर्म कम शरणं गत। 6वटा भागवतको प्रश्नको उत्तरले भागवतको 12 स्कन्ध अनि 300 अध्याय 18,000 श्लोक पूर्ण हुन्छ। त्यो 6वटा प्रश्नहरू के के हुन् हामी पनि अलिकति सुनौँ। किम श्रेय, प्राणीको कल्याण कसरी हुन्छ? शास्त्र सार, सम्पूर्ण धर्म ग्रन्थको सार के हो? हिजो मात्रै गुरुजीले सम्पूर्ण धर्मशास्त्रको सार कुरा बताइसक्नु भएको छ। जो हिजो आउनु भएको थिएन, प्रणामी संसारमा भिडियो दोहोऱ्याएर हेर्नुभयो भने त्यहाँ पनि पाउनुहुनेछ। युट्युबमा पनि छ प्रणामी संसार। कृष्ण कन्हैया लाल की। डलर आएपछि आदि आदि बाँडौँ है। प्राणनाथ प्यारे की, धाम के धनी की। किम श्रेय शास्त्र सार को स्वावतार प्रयोजनम, प्राणीहरूको कल्याण कसरी हुन्छ? सम्पूर्ण धर्म ग्रन्थको सार के हो? परमात्माले अवतार धारण किन गर्नुहुन्छ?
परमात्माका के के अवतार छन्, जीवनको परम गति के हो, भगवान स्वधाम गए पछाडि धर्म कसको शरणमा गयो, तब भागवतको ज्ञान प्रारम्भ भएको छ। त्यसै गरी दर्शन दिनेवाला स्वरूप हुनुहुन्छ वयकिशोर, अति सुन्दर स्वरूप खिलाजो वृन्दावन। प्रश्नकर्ता हुनुहुन्छ देवचन्द्रजी महाराज, उमेर भएको छ 40 वर्ष, 14 वर्ष निरन्तर कथा सुन्नु भएको छ। अन्तिम दिनमा हावा हुन्डरी चल्यो कथा पण्डलमा। उहाँका साथीहरू पनि सबै तितर बितर भए, भट्टजी पनि ग्रन्थ बोकेर भित्र जानुभयो। त्यो दिन परमात्माले यस्तो व्यवस्था गर्नुभएको रहेछ, देवचन्द्रजीका परम मित्र गाङ्गजी भाइ पनि हुनुहुँदैन थियो। किनभने दर्शन भनेको एकान्तिक हुन्छ, एकान्तमा हुन्छ, परमात्मा र भक्तको त्यो एउटा साक्षात्कारमा पनि बाधा आउनु हुँदैन। तब भट्टजीलाई सोध्नुभयो देवचन्द्रजी महाराजले कि हजुरले भन्नुहुन्छ कि परीक्षितजीको प्रश्नको कारणले गर्दाखेरि सुखदेवजी महाराजले रसरासको वर्णन गर्नु भएन, मसँग त कुनै प्रश्न छैन, न त ब्रजरासमा शङ्का छ। परीक्षितजीले प्रश्न गर्नुभयो, परीक्षितजीले गरेको कर्मको दोष अरूले किन बेहोर्ने भट्टजी, हजुरले भन्नुहोस् कि सुखदेवजी महाराजले कस्तो खालको वर्णन गर्नुहुन्थ्यो। तब भट्टजीले जीवनमा पहिलो पटक यो प्रश्नको उत्तर मलाई आउँदैन भन्नुभयो। भट्टजी यति विद्वान हुनुहुन्थ्यो नि, भागवतका शब्द शब्दको 12वटा अर्थ गर्नुहुन्थ्यो। किनभने संस्कृतमा प्रत्येक अक्षरको 12वटा अर्थ लाग्दछ। यो कुरा स्वयं प्राणनाथ महाराजले संकेत गर्नुभयो, बाँधे माइने बारी दिन भनेर। तर जुन भट्टजीले कल्पना पनि गर्नुभएको थिएन, त्यो प्रश्न आए पछाडि भट्टजीले भन्नुभयो यो प्रश्नको उत्तर मलाई आउँदैन। त्यसो भए कसले दिन्छ त प्रश्नको उत्तर? भट्टजीले भन्नुहुन्छ स्वयं सुखदेवजी महाराजलाई मात्र यो प्रश्नको उत्तर थाहा छ। तब देवचन्द्रजी महाराजको ध्यानको गहिराई बढ्दै गयो, सूक्ष्म शरीरमा जानुभएछ, कारण शरीरमा आउनुभयो सुखदेवजी महाराज। तब प्रश्न गर्नुभयो, हजुरले मलाई बताउनु पर्छ रसरासको रहस्य के हो? तब सुखदेवजी महाराज भन्नुहुन्छ, मलाई जति अधिकार थियो त्यो त मैले भनिसकेँ। भागवतमा पञ्चम स्कन्ध पञ्च अध्याय जो छ, दशम स्कन्धमा 28 देखि 33 को बीचमा मैले त्यहाँ सब कुरा खुलासा गरिसकेको छु। त्योभन्दा बढीमा त मलाई पनि अधिकार छैन, सुखदेवजीले भन्नुभयो। यो कुराको प्रमाण बृहद वाणीको प्रकरणमा दिनुभयो। प्रकाश ग्रन्थ प्रकरण 31 मा गएर हेर्नुहोला। तब सुखदेवजी महाराज पनि अन्तर्ध्यान हुनुभएछ, साक्षात रास गराउनेवाला स्वरूप त्यहाँ प्रकट हुनुभयो। वयकिशोर अति सुन्दर स्वरूप खिलाजो वृन्दावन, तुमको मेरी है पहचान भनेर दर्शन दिनुभयो। तब प्रश्न गर्नुहुन्छ, तू कौन आई त क्यों कर कहाँ ये तेरा वतन, नार तो कौन खसम की दृढ़ कर कहो वचन, तो जागत है कि निदमे करके देख विचार, विदसारी याकी कहो इन जिमी के प्रकार। विदसारी याकी कहो इन जिमी के प्रकार। यो मात्रै प्रश्नलाई लिएर म अगाडि बढ्दैछु, किनकि उपरोक्त 5 प्रश्नको विषयमा गहन विचार हिजै गुरुजीले सुनाइसक्नु भएको छ। म टिप्दैछु, विधसारी याकी कहो इन जिमी के प्रकार। यो संसार चाहिँ कस्तो लाग्यो भनेर सोद्धा देवचन्द्रजी महाराजले भन्नुहुन्छ, हजुरसँग समय कति छ? परमात्माले भन्नुभयो, समय त मेरै दास हो, मेरै आज्ञाकारी अनुचर हो, समयको चिन्ता नगर। तब देवचन्द्रजी महाराजले यो संसारमा जुन एउटा अनुभूति गर्नुभएको थियो खेलको, त्यो वर्णन गर्नुभएको प्रसङ्गलाई पछि महामती प्राणनाथजी महाराजले बाणीमा राख्नु भएको हो। त्यसैले देवचन्द्रजी महाराजले कुन उत्तर दिनुभयो? जल जिमी तेज वायुको अवकाश कियो हेन्ड, चौधे तबक चारों तरफों परपञ्च खडा परपञ्च, परपञ्च खडा प्रचण्ड। यो संसार भनेको पञ्चतत्वबाट बनेको रहेछ। यथा पिण्डे तथा ब्रह्माण्डे। त्यो पञ्चतत्व ब्रह्माण्डमा पनि छ अनि हाम्रो शरीरमा पनि छ। र पञ्चतत्वको शक्ति कति हुन्छ भन्नै पर्दैन। एक दिन मुसलधारे पानी आयो भने त्यसले कति विध्वंस गर्छ। पानीको आफ्नै ताकत छ। हावा हुन्डरी चल्यो भने घर नै उडाएर लगिदिन्छ, हावाको आफ्नै ताकत छ। आगोको आफ्नै ताकत छ, पृथ्वीको आफ्नै ताकत छ, आकाशको आफ्नै ताकत छ। ती शक्तिशाली पञ्चतत्वलाई परमात्माले कृपा गरेर शान्त बनाएर हाम्रो शरीरमा राखिदिनु भएको छ। त्यही भएर कीर्तन ग्रन्थको पहिलो प्रकरणमा भन्नुभयो नि, पाँच तत्व मिल मोहल रच्वेसो अन्तरिक्ष क्यौ अटकानो। यो मनुष्य शरीर भनेको महल हो। कतै मनुष्य शरीरलाई वृक्षको संज्ञा दिएको छ, कतै मनुष्य शरीरलाई नौकाको संज्ञा दिएको छ। भागवतमा सुकल्पम प्लवम भन्ने संज्ञा छ। त्यसै गरी धनुषको संज्ञा पनि दियो, प्रणवो धनुष सर्वयात्मा भन्ने श्लोकबाट। त यहाँ प्राणनाथजी महाराजले महल भन्नुभयो मनुष्य शरीरलाई, किनभने महलमा जुन कुरा जहाँ हुनुपर्ने त्यो कुरा त्यहीँ हुन्छ, तब महल सुन्दर हुन्छ नि। हाम्रो शरीर पनि सुन्दर छ। हाम्रो दुईटा आँखालाई हेरौँ न, एउटा आँखा र अर्को आँखाको बीचमा कहिले भेट भएको हुँदैन नि। तर दाहिने आँखा रोयो भने देब्रे आँखो भानो बस्दैन, उसले रोएर सघाइदिन्छ। हाम्रो शरीरमा हात र आँखाको सम्बन्ध हेर्नुहोस्, हातमा चोट लाग्यो भने हात रोँदैन, आँखा रुन्छ। अनि आँखा रोयो भने आँखाले पुछ्दैन, हातले पुछिदिन्छ। कति अद्वैत छ हाम्रो शरीर। त्यही भएर त यो शरीरलाई महल भन्नुभयो। त यो पञ्चतत्वले बनेको ब्रह्माण्ड, अब पञ्चतत्वले ब्रह्माण्ड कसरी बन्यो, अलिकति वेदान्तको कुरा हजुरलाई म सुनाउँछु। परमात्माबाट माया उत्पन्न भई मायाको स्वभाव भनेको सत रज तम तीन गुणको छ। र सत रज तम गुणबाट सबैभन्दा पहिले आकाश तत्वको उत्पत्ति भयो, त्यस पछाडि वायु अग्नि जल पृथ्वी भएर पञ्चतत्वहरू उत्पत्ति भए। र यी पञ्चतत्वमा पनि सत रज तम तीन गुण छन्। त्यो पञ्चतत्वको सत्व अंशको माध्यमबाट पाँच ज्ञानेन्द्रियहरू उत्पत्ति भए, श्रवण, त्वचा, नेत्र, रसना, नासिका। पञ्चतत्वमा भएको संयुक्त सत्व अंशबाट चार अन्तस्करणहरू उत्पत्ति भए, मन, बुद्धि, चित्त, अहम। पञ्चतत्वमा भएको रज अंशबाट पाँच कर्मेन्द्रियहरू उत्पत्ति भए, वाक, पाणिपाद, उपस्थ, पायो। अनि संयुक्त रज अंशबाट पाँच प्राणहरू उत्पत्ति भए, पान, अपान, व्यान, समान र उदान। पञ्चतत्वमा भएको जो तमगुण छ, त्यो तमगुण चाहिँ पञ्चीकरण प्रक्रिया पुरा गरे पछाडि तामस अंशबाट पञ्चतत्वबाट पञ्चतत्वै बन्यो। त्यहाँबाट अन्न वनस्पतिहरू उत्पत्ति भए। अन्न वनस्पति उत्पत्ति भएर विकास क्रम अगाडि बढ्दै बढ्दै जाँदाखेरि हामी मनुष्य उत्पत्ति भएका हौँ। त्यसैले श्रीमद् भगवद् गीतामा यसले प्रमाण के दियो त भन्दाखेरि अन्नाद भवन्ति भूतानि, प्राणीहरू केबाट उत्पन्न भए? अन्नबाट उत्पन्न भए। यसरी सृष्टि भएको भन्ने कुरा वेदान्तले भन्दछ। त यहाँ प्राणनाथजी महाराजले भन्नुभयो, जल जिमी तेज वायुको अवकाश के भए इण्ड, चौधे तबक चारौं तर्फौं परपञ्च खडा प्रचण्ड। अब यो पञ्चतत्वले बनेको ब्रह्माण्ड कत्रो छ त? तबक चौधे इण्डमै जिमी जो जन कोट 50, 3.5 कोट ताबिचमे हो त अन्धेरी होजास। 50 करोड योजनको छ यो संसार। भागवतमा पनि प्रमाण छ, आण्डकोश वैरैम 50 कोटि विस्तृत। यो 50 करोड योजनको हिसाब के हो त? सर्टकटमा सुनाइहाल्छु है, किनभने अरू प्रसङ्ग छँदैछन्, रसिला प्रसङ्ग, तर यसैको आधारमा टेकेर ती प्रसङ्गहरूको आस्वादन गर्नु छ। 14 लोकहरू छन्, पाताल, रसातल, महातल, तलातल, सुतल, वितल, अतल, भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक। पातालदेखि मृत्युलोकसम्म 1 लाख योजन छ। हिसाब गर्दा मृत्युलोकको उचाइ 100 योजन, पितृलोकको उचाइ 83,900 योजन, स्वर्गलोकको उचाइ 1 करोड योजन, महर्लोकको उचाइ 2 करोड योजन, जनलोकको उचाइ 8 करोड योजन, अनि तपलोकको उचाइ 12 करोड योजन, सत्यलोकको उचाइ 26 करोड 98 लाख 16,000 योजन छ। सबैलाई मिलाउने हो भने भर्टिकल्ली 50 करोड योजन हुन आउँछ। अब होराइजेन्टल्ली 50 करोडको हिसाब गरौँ। यो मृत्युलोकमा जम्मा 7 द्वीपहरू छन्, 7 सागरहरू छन्। जम्बू, प्लक्ष, शालमली, कुश, क्रौच, शाक र पुष्करदेव, लवण, इक्षु, सुरा, घृत, दधि, क्षीर र मिठी जलको सागर। यी 7 द्वीपहरू क्रमशः 1 लाख योजन, 2 लाख योजन, 4 लाख योजन, 8 लाख योजन, 16 लाख योजन, 32 लाख योजन, 64 लाख योजनमा विस्तारमा छ। अनि 7 सागरहरू क्रमशः 3 लाख योजन, 6 लाख योजन, 12 लाख योजन, 24 लाख योजन, 48 लाख योजन, 96 लाख योजन, 1 करोड 92 लाख योजनमा छन्। सबैलाई जोड्ने हो भने जमिनपट्टिको 1 करोड 26 लाख 50 हजार हुन आउँछ। जलपट्टिको जोड्ने हो भने 3 करोड 81 लाख हुन आउँछ। त्योभन्दा बाहिर सुनको भूमि छ, 7 करोड 42 लाख 50 हजार योजनको छ। त्योभन्दा अझै बाहिर लोकालोक पर्वत छ, 12 करोड 50 लाख योजनको छ। जम्बुद्वीपको बीचबाट लोकालोक पर्वतको अन्तिमसम्म जाने हो भने 25 करोड योजन हुन्छ। अर्कोपट्टिको 25 करोड योजन जोड्दाखेरि 50 करोड योजन हुन्छ। यो मृत्युलोकको 50 करोडको योजन हजुरलाई मैले भने हिसाबमा। अब अर्को एउटा आफ्नो कुरा गर्छु। हाम्रो 25 पक्ष परमधाम पनि 50 करोड योजनको छ। अब यसो भन्ने बित्तिकै तुलना भयो नि। तुलना नगरिकन जहुर हुँदैन भन्नुभएको छ प्रेरणाजीले। इलम नभइकन सहुर हुँदैन, सहुर नभई हृदय जहुर हुँदैन भन्नुभएकोले गर्दाखेरि मैले यही प्रसङ्गमा 50 करोड योजनको विषयमा जागृत र सपनाको तुलना गर्दैछु। यो संसारको 50 करोड योजन भनेको सपनाको 50 करोड योजन हो। परमधामको 50 करोड योजन भनेको चाहिँ जागृतको 50 करोड योजन हो। जागृत र सपनाको तुलना हुँदैन। एउटा उदाहरणबाट प्रश्न पार्न चाहन्छु। हामी सुत्यौँ, साँच्चीकै सुत्यौँ, अहिले पनि अलिअलि निद्रा त लाग्दैछ। साँच्चीकै सुत्यौँ। हामीसँग एउटा मोबाइल छ, black and white mobile, phone आउने र जाने मात्रै, 1100 रुपैयाँमा किनेको सस्तो। त्यो मोबाइलमा अलार्म सेट गरेर सुत्यौँ, बिहानको 4 बजेको अलार्म राखेको छ। हजुरहरूको मोबाइलमा कति बजेको छ आफै सोच्नु होला। अब त्यो व्यक्ति सुत्यो, उसले सपना देख्यो, सपनामा पुगेछ ऊ स्विजरल्यान्ड। कल्पनै गरे पछाडि किन भारत भन्नु। ऊ पुगेछ कहाँ? स्विजरल्यान्ड। स्विजरल्यान्डमा पुगेर उसले एउटा टापु किन्यो, अनि टापुमा उसले घर बनायो 170 तले। 160 भन्दा त यही संसारमा बुर्ज खलिफा बन्नेकै छ 165 तले, त्योभन्दा होचो किन पार्नु? 170 तले घर बनायो। उसँग गाडीहरू रहेछन् 2000वटा, उसँग प्लेन पनि रहेछन् 100वटा, उसँग हेलिकप्टर रहेछन् 10वटा। अनि त्यो 170 तले घरमाथि बसेर हो आकाशपट्टि हेरेर यो संसारको सबैभन्दा अग्लो घरमा म बसेको छु भनिरहेको छ सपनामा। त्यही बेलामा चाहिँ जागृतको त्यो 1100 रुपैयाँको थोत्रे मोबाइलमा अलार्म बज्यो भने उसको स्विजरल्यान्ड पनि गयो, टापु पनि गयो, 170 तले घर पनि गयो, 100वटा प्लेन पनि गयो, 10वटा हेलिकप्टर पनि गयो, 2000वटा गाडी पनि गयो। त जागृतको एउटा थोत्रे मोबाइल नै शक्तिशाली रहेछ नि सपनाको त्यत्रो साम्राज्य भन्दा।
त्यसैगरी 50 करोड योजन चाहिँ परमधामकै 50 करोड योजन हो परमधामको, यो चाहिँ संसारको 50 करोड योजन हो। तबक 14 इन्टमे जिमि जोजन कोट 50, 3.5 कोट ता बीच में होत अंधेरी उजास। त 3.5 करोड क्षेत्रमा उज्यालो र अँध्यारो हुन्छ, यानि कि सूर्यको प्रकाशको सामर्थ्य छ। अब यहाँसम्म ठिकै छ। अब आएर प्राणनाथजी महाराजले के भन्नुभयो? उजास सुरको कहवै सो तो अंधेर के तिमिर, प्राणनाथ प्यारे की। परम धाम की कण कण बोले श्री राज श्यामा, परम धाम की कण कण बोले सखियों की हर धड़कन बोले श्री राज श्यामा।
परम धाम की बोले श्री राधा श्यामा।
सखियों की हर धड़कन बोले श्री राधा श्यामा, सखियों की हर धड़कन बोले
श्री राधा श्यामा।
श्री राधा श्यामा, श्री राधा श्यामा,
श्री राधा श्यामा, श्री राधा श्यामा,
श्री राधा श्यामा, श्री राधा श्यामा, श्री राधा श्यामा,
श्री राधा श्यामा।
ताली बजाउँदै। परम धाम की कण कण बोले श्री राधा श्यामा,
परम धाम की कण बोले श्री राधा श्यामा।
परम धाम में रास बाजे, अक्षर धाम में जमुना जी में
रास
बाट घाट में छात घाट में चांदनी चौक में सखियों की हर धड़कन बोले श्री राधा श्यामा, सखियों की हर धड़कन बोले
रास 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 श्री राधा श्यामा।
श्री राधा श्यामा, श्री राधा श्यामा,
श्री राधा श्यामा, श्री राधा श्यामा,
श्री राधा श्यामा, श्री राधा श्यामा, श्री राधा श्यामा, श्री राधा श्यामा। रंग महल में प्रथम भूमि चांदनी में नेपाल देश में काठमाडौँ में कोटेश्वर में मन से बोलो दिल से बोलो तन से बोलो जोर से बोलो राज श्यामाजी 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 राज श्यामाजी।
राज समाधि, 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 राज समाधि,
अखण्ड परमधाम के। 3.5 करोड योजनसम्म सूर्यको उज्यालो पुग्छ भन्नुभयो। अनि सूर्यको लागि के भन्नुभयो प्राणनाथजीले भने, संसारले सूर्यलाई उज्यालो मान्छ, तर म सूर्यलाई अँध्यारोमा पनि घोराति घोर अँध्यारो मान्छु भन्नुभयो। किन भन्नुभयो? सँगै उत्तर पनि दिनुभयो, तिन्थे कछु न सुझही, सूर्यबाट केही थाहा हुँदैन। के को विषयमा? जिमी आप घर। यो संसार किन उत्पत्ति भयो सूर्यको उज्यालोले जान्न सकिँदैन। म संसारमा परमधामबाट किन आएँ भन्ने कुराको उत्तर सूर्यको उज्यालोले दिन सक्दैन। अखण्ड परमधाम कहाँ छ भन्ने कुराको उत्तर सूर्यको उज्यालोले दिन सक्दैन। संसारलाई त उज्यालो बनायो, तर भित्र अँध्यारो पहिलेदेखि छँदै थियो, झन् बढी अँध्यारो बनाइदियो। किन अरे भने जब थे सूरज देखि ले त अन्धेरी घेर। सूर्य र मानिसको बीचमा चाहिँ उल्टो सम्बन्ध हुँदो रहेछ। सूर्य घरभित्र पस्दा मान्छे घरबाट बाहिर निस्किन्छ, मान्छे घरभित्र पस्छ अनि सूर्य बाहिर निस्किन्छ। यानि कि बिहान जब उज्यालो हुन्छ, सूर्यको किरण आउँछ नि, तब मानिसहरू आफ्नो आफ्नो कर्ममा व्यस्त हुन्छन्। कोही दोकान जान्छन्, कोही मकान जान्छन्, कोही व्यापारमा जान्छन्, कोही प्यारमा जान्छन्। मायाजन्य कार्यमा मानिस प्रवृत्त भयो अनि भजन भक्ति छुट्यो सूर्यको उज्यालोमा। र यो मायाजन्य कार्य प्रवृत्तमा व्यक्ति भयो, तर मायाबाट जो आर्जन भयो, कमाई भयो नि, त्यसले कहिल्यै पुगेन। दौलत की भूख ऐसी लगी, कमाने निकल गए। जब दौलत मिली रिश्ते हाथों से निकल गए। फुर्सद ना मिल सकी बच्चों के साथ रहने की, जब फुर्सद मिली बच्चे कमाने निकल गए। यानि कि हामीलाई मायाजन्य कार्यमा प्रवृत्त बनायो उज्यालोले, सूर्यले। भजन भक्ति छुट्यो, चिन्तन छुट्यो, ध्यान छुट्यो। जति जति घाम लाग्यो उति उति अँध्यारो हाम्रो हृदयमा आयो। त्यसैले आत्मालाई उज्यालो बनाउँछ घामले होइन, निज नामले। प्राणनाथ प्यारे कि आत्मालाई उज्यालो बनाउँछ केले? घामले होइन, निज नामले। ज्ञानले मात्रै हाम्रो हृदयलाई उज्यालो बनाउन सक्दछ। त उज्यालोको लागि धेरै प्रयासहरू भए, कोसिसहरू भए संसारमा। धर्मशास्त्रहरू उज्यालोको लागि भनेरै परमात्माले पठाउनु भयो। ज्ञान लिया कर दीपक अंधेरा आप नहीं गम, जोत दीपक इत क्या करे ये तो चौधे तब कोतम। तर के भएछ, धर्मशास्त्रहरूको ज्ञान चाहिँ एउटा दियोको प्रकाश जति मात्रै भएछ। किनभने मानिसले धर्मशास्त्रमा भएको ज्ञान पक्षलाई ध्यान दिएन, मानिसले कर्मकाण्ड पक्षलाई बढी ध्यान दियो, त्यही भएर बन्धनमा पर्यो, अँध्यारोमा पर्यो। नारदजीले व्यासजीलाई फिटकार्नु भयो यही प्रसङ्गलाई लिएर। व्यासजी महाराज, तपाईँले धेरै धर्मशास्त्रको रचना त गर्नुभएछ, तर कर्मकाण्ड प्रधान बनाउनु भएछ, धर्म अर्थ काम र मोक्षसँग सम्बन्धित मात्रै बनाउनु भएछ। दिव्य वाणी भक्ति रस त तपाईँले पोख्नु भएकै रहेनछ। अलिअलि पोख्नुभयो, जति चाहिने थियो त्यति त भक्ति रस तपाईँले दिनु भएन भनेर फिटकार्नु भयो नारदजीले व्यासजीलाई। किनभने कर्मकाण्डको त्यहाँनिर प्रधानता थियो। यहाँ प्राणनाथजी महाराज भन्नुहुन्छ, त्यो एउटा दियोले संसारको अँध्यारोलाई मेटाउन सक्दैन। यही स्थितिमा संसार अहिलेसम्म थियो। यहाँसम्म कि जो खेलका खावन्दहरू छन्, जसलाई त्रिदेव भनिन्छ, उनीहरू पनि अँध्यारो भित्रै भएको प्राणनाथ महाराजले देख्नुभयो। कालो बादलको तल पनि चाँदीको घेरा हुन्छ भनेको जस्तै यो अँध्यारोमा प्राणनाथ महाराज इन्द्रावती आत्माले एउटा आशाको किरण देख्नुभयो। निज बुद्ध आवे अज्ञाए तोलौ न छुटे मोह, आतम तो अंधेर में सो बुद्ध बिना बल न होए। अहिलेसम्म जति पनि तीर्थंकरहरू आए, अवतारहरू आए, अवतारीहरू आए, उनीहरूले बन्धन छुटाउन सकेको थिएनन्। कसले बन्धन छुटाउँछ? जागृत बुद्धिको अवतारले छुटाउनेछ। परमात्माको हुकुमले उहाँ आउनुहुनेछ अनि बन्धन छुट्नेछ भन्ने कुरा प्रकरणको अन्तिममा गर्नुभयो। र परमात्माको हुकुमले आउँछ भने पछाडि परमात्मा शब्दसँग चिन्तनमा बसेर देवचन्द्रजी महाराजले त्यो परमात्मालाई खोज्नको लागि कति सङ्घर्ष गर्नुभयो, कति साधना गर्नुभयो, त्यो पक्षलाई यहाँ प्रकरण 2 गएर खुलाउनु भयो। भन्नुहुन्छ, पिया मैं बहुत भांत तोको खोजिया, छोड धन्दा सब और, पूछत फिरो सुहागनी कोही बतावे पिया ठौर। हे पिया, हजुरलाई मैले धेरै प्रकारबाट खोजेँ। तपाई हामीले पियालाई खोज्यौँ कि खोजेनौँ? आफूलाई उभ्याएर सुन्नुपर्छ। प्राणनाथजीले भन्नुभयो नि, ए माथे लेसे तेले कहौँछु, जसले शिरमा लिन्छ उसैलाई भनेको। पियामै बहुत भान्त तको खोजी आए, पिया तपाईलाई मैले धेरै तरिकाबाट खोजेँ। हिजै हामीले सुन्यौँ पियालाई कसरी खोज्नुभयो भनेर। र खोज्नमा मैले कुनै कमी गरिनँ, मेरा सारा काम धन्दाहरू थाती राखेर तपाईलाई खोजेँ। मेरो एकमात्र कार्य नै तपाईलाई खोज्ने भयो। र जसले यसरी खोज्छ नि, खोज गर्नेले परमात्मालाई अवश्य पनि पाउँछ। त्यही भएर खोज गर्ने प्रेरणा दिनुभयो प्राणनाथजी महाराजले। ठाउँ ठाउँमा वाणीमा भन्नुभएको छ नि, खोज बढी संसार रे तुम खोज साधु, खोज बढी संसार, खोज त खोज त सतगुरु पाइए। सद्गुरु पाउन सजिलो छैन। देवचन्द्रजी महाराजले सन्यासीबाट दीक्षा लिनुभयो, हरिदासजीबाट दीक्षा लिनुभयो, कान्जी भट्टबाट शिक्षा लिनुभयो, अन्ततगत परमात्माबाट दीक्षा लिनुभयो नि। सद्गुरु पाउन सजिलो छैन। खोज त खोज त सतगुरु पाइए, पहिले तिमीले सतगुरु पाऊ अनि परमात्माको लागि टेन्सन नगर भन्नुभयो। प्राणनाथ प्यारे कि तिमीले खोज, सतगुरु पाऊ, परमात्माको लागि चिन्ता गर्नै पर्दैन। जब तिमीले सद्गुरु पाउँछौ नि, सद्गुरु भित्रै परमात्मा पाउँछौ। भैरव ठक्करजीको जागनीलाई सम्झिनुहोस्। एक महिनाको समय दिनुभएको थियो, परहेजमा बस्नुहोस्, एक महिनामा भगवानलाई प्राप्त गरेर देखाउँछु भनेर प्राणनाथ महाराजले चर्चा गर्न थाल्नुभयो। परहेजमा बस्नुभयो। कुन परहेजमा बस्नुभयो? पिना तमाकु छोड्दो मांस मछली सब शराब और सब कैफ परदारा चोरी न कब्ब। भित्रको भाँडो शुद्ध भए पछाडि त त्यो बर्तनमा परमात्मा तत्त्वको अमृत भर्न कति बेर पनि लाग्दो रहेनछ। भाँडो नै बिकामे भयो, गन्धे भयो, मैलो भयो भने पो भाँडोभित्र नपस्दो रहेछ त। त भाँडो शुद्ध गर्नु हो। पिना तमाकु छोड्दो मांस मछली सब शराब और सब कै परदार चोरी न कब्ब। यसले के भयो, हामी धर्म गर्नको लागि तयार बन्यौँ। र धर्मको आधारभूत आचार संहिता पनि यही नै हो, जुन भैरव ठक्करलाई प्राणनाथ महाराजले भन्नुभयो। तब चर्चामा बस्नुभयो, निष्ठापूर्वक खानपिन शुद्ध गर्नुभयो, किनभने परमात्मामा ध्यान बढी लगाउनु छ अनि परमात्माको भक्तिमा रस ज्यादा आओस् भन्ने इच्छा हुन्छ भने हाम्रो आहार विहारलाई पहिले शुद्ध गर्नुपर्छ। जब शुद्ध भएर भैरव ठक्कर चर्चा सुन्न बस्नुभयो, एक महिनाको समय दिनुभएको थियो, 30 दिनको समय दिनुभएको थियो, 3 दिनमै प्राणनाथजी महाराज भित्रै परमात्माको दर्शन गर्नुभयो भैरव ठक्करले। तब भैरव ठक्कर भन्नुहुन्छ, मै जीवनभरको छोडिया। एक महिनाको लागि मात्र छोड्नु भन्नुभएको थियो नि त, शङ्का थियो फेरि सुरु गर्ने हुन् कि भनेर। अब भैरव ठक्करले भने म यो जीवनभरको लागि मैले छोडिदिएँ। यानि कि सद्गुरु भेटे पछाडि परमात्माको लागि चिन्ता गर्नु पर्दैन, तर सद्गुरुलाई पाउनको लागि, परमात्माको अनुभूति गर्नको लागि माध्यम भनेको के रहेछ भने विरह रहेछ। परमात्मालाई प्राप्त गर्ने माध्यम के रहेछ? दुःख रहेछ, सम्बन्ध रहेछ, प्रेम रहेछ, कृपा रहेछ। त्यो विरहको स्थितिलाई यहाँनिर स्मरण गर्नुभयो। प्रकरण 3 मा गएर भन्नुहुन्छ, मै चाहतन स्वान्त इन भान्त अजु आउद अङ्ग चले, इन नैनौ दोनौ नेक न आवे नेर, दर्द देहा जर्द गर्द रद्द करे मै क्यों धरौं धीर अस्थिर शरीर। हजुरलाई शान्ति चाहिएको छ कि छैन? शान्ति सबैलाई चाहिएको छ। तर यहाँ इन्द्रावती आत्माले के भन्नुभयो? मलाई शान्ति चाहिएन, मै चाहत न स्वान्त इन भान्त, यो प्रकारको शान्ति मलाई चाहिएन। किनभने शान्त बसेर परमात्मा भेटिन्छ?
भेटिँदैन नि। हजुर पनि घरमा शान्त बस्नुभएको थियो भने कोटेश्वर मन्दिर आउनु हुँदैन थियो। कोटेश्वर मन्दिर त हजुरलाई एउटा ग्रहले ग्रसित बनायो तब आउनुभयो। यो ग्रह लागिसके पछाडि चाहिँ नि जति शान्ति गरे पनि शान्त हुँदैन। शनिले दुःख दियो भने शान्त गर्दा भयो, मङ्गलले दुःख दियो भने शान्त गर्दा भयो, तर एउटा ग्रहले हामीलाई ग्रसित बनायो भने हामी कहिल्यै शान्त हुन सक्दैनौँ। कृष्ण ग्रह गृहीतात्मा न वेद जगदीदृशम। कृष्ण नामको ग्रह लाग्यो भने यति ग्रसित बनाउँछ, पारायण लागेको छ भनेको सुन्यो भने घरमा बस्नै मन लाग्दैन। प्राणनाथ प्यारे कि हो, त्यही ग्रहले ग्रसित भएर हामी यहाँनिर आयौँ र त्यसै आएका होइनौँ यहाँ। यिनको राजे भेजिया। देवचन्द्रजी महाराजले चर्चा सुरु गर्नुभयो। सुन्दर साथ आउँदाखेरि अति आदर गर्नुहुन्थ्यो सुन्दर साथलाई, किनकि देवचन्द्रजी महाराजलाई थाहा थियो कि सुन्दर साथलाई स्वयं राज्यले पठाउनु भएको, मेरो राज्यले पठाउनु भएको सुन्दर साथ भनेर अधिक प्रेम गर्नुहुन्थ्यो। सोही आवे दिदारको जाके धनी पकडे हाथ। राज्यले दिल र दिमाग रूपी हातले पक्रेर हामीलाई तान्नुभयो, तब यहाँनिर हामी आयौँ। त यो स्थितिमा इन्द्रावती हुनुहुन्छ, विरहको स्थितिमा, विरहमा पनि तामस विरह बन्नुभएको छ। इन नयनौ दोनों नेक न आवे नीर। यी दुई आँखामा आँसु पटक्कै आएको छैन। आँखामा आँसु कति बेला आउँछ र कति बेला आउँदैन? हर्षमा पनि आउँछ, विस्मातमा पनि आँसु आउँछ। खुसीको बेलामा आँसु चिसो आउँछ, दुःखको बेलामा आँसु तातो आउँछ। कहिले कुनै खुसीको कुरा सुन्यो भने अपरझट अनायस आँखाबाट आँसु आउँछ नि, सजिलै झर्यो त्यो पानीको थोपा हाम्रो आँखाबाट, त्यो चिसो हुन्छ। तर हाम्रो हृदयबाट चिन्ताले, भयले, दुःखले भित्रबाट निक्लिनु पर्यो भने त्यो आँसु चाहिँ तातो हुन्छ। त आँसु नआउने कारण भनेको के हो त भन्दाखेरि जसको हृदय कठोर छ उसको आँसु आउँदैन। एउटा त हृदय कठोर हुनु पर्यो आँसु नआउनलाई। अब इन्द्रावतीको हृदय कठोर हो त? इन्द्रावती त के भन्नुहुन्छ, जो दुःख मेरी संयमको तब सुख कैसा मोहे। मेरा सुन्दर साथलाई दुःख हुन्छ भने मलाई सुख कसरी हुन सक्छ? अबे दुःख नदेऊ फुल पाखडी, मेरा सुन्दर साथको हृदयलाई एउटा फुलको पत्रले पनि हिर्काउँदैन भन्नेवालाको हृदय कठोर हुन्छ? होइन। अर्को चाहिँ आँसु नआउने कारण इच्छा नगरेर पनि हो। मैले मेरो आँखामा आँसु देखाउन चाहिनँ भने पनि आँसु आउँदैन। र कसले आँखामा आँसु देखाउन चाहन्नन् अरे भने पतिव्रताले। मिठा गुजमा सुखका कहूँ आशिक कहे न कोही, पडोसी भी ना सुने यौं आशिक छिपी रोए। सिन्धी ग्रन्थमा भन्नुभयो, छिमेकीले पनि नसुन्ने गरी आशिक आत्माहरू रुन्छन्, पतिव्रताहरू रुन्छन्। छिमेकी भनेको को? पल्लो घरको दाई, तल्लो घरको दिदी। आत्माको छिमेकी मन हो। मनले पनि थाहा नपाओस् अरे आत्मा रोएको, त्यसरी रुनुपर्छ भन्नुभएको छ। किन आँखामा आँसु देखाउँदैनन् त भन्दाखेरि त आँखामा आँसु दुई थोपा झर्छ, तर मान्छेले 10वटा प्रश्न गर्छन्। अनि पतिव्रताको आँखामा आँसु देखेर गाली गर्छ उसले, अरे कस्तो दुष्ट रहेछ उसको पति, कति निष्ठुरी रहेछ उसको पति, कति पापी रहेछ उसको पति। मेरो आँखामा आँसु आएको कारणले गर्दाखेरि मेरो पतिलाई गाली गयो कि गएन? हो, त्यो गाली चाहिँ पतिव्रतालाई सह्य हुन सक्दैन। आफूलाई गाली गरेको सह्य हुन्छ, तर आफ्नो प्रियतमलाई एउटा गाली पनि उनलाई सह्य हुँदैन। बरु मर्न तयार हुन्छन्, आफ्नो प्रियतमलाई गाली नआओस् भन्ने चाहना उनमा हुन्छ। यहाँ चाहिँ इन्द्रावती आत्माको आँसु किन नआएको भने रुँदा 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 अब बग्ने चिजै सकियो भित्र।
यति बेला आँसु आउँदैन, हुक्क हुक्क मात्रै आउँछ। आठौं जाम बिरहिनी सास लियो हुक्क हुक्क, पत्थर काल्यो ढिग हुते सोभी होए टुक टुक। दर्द देहा जर्द गर्द रद्द करे, दर्दको कारणले गर्दाखेरि देह पहेँलो भयो, गर्द धुलो धुलो भयो, रद्द करे रद्द हुन खोज्दैछ। मैं क्यों धरूं धीर अस्थिर शरीर, यस्तो अस्थिर शरीरको साथमा मैले धैर्य कसरी गरौँ, मैले शान्ति कसरी खोजौँ भन्नुभयो। परमात्मा नपाएर विचलित हुनुहुन्छ, तडपिएको आत्माले शान्त कसरी बस्न सक्छ, त्यो मलाई शान्ति चाहिएन भन्नुभयो। त्यसैले हामीले कुनै हाम्रो इच्छा पुरा भएर हामी शान्त हुन सक्दैनौँ, इच्छालाई शान्त गर्नुपर्छ। प्राणनाथ प्यारे कि शान्तिको इच्छा गर्ने होइन, के गर्ने? इच्छालाई शान्त गर्ने। यो साधनामा हुनुहुन्छ। र साधनाको बाटो कस्तो छ? कठिन निपट विकट घाटी प्रेम की, त्रबंक बंक सुरौं किनौ न अगमाए, धार तरवार परस चरसिनगार कर, सामी अंग साग रोम रोम भराए। कठिन छ साधनाको बाटो, प्रेमको बाटो कठिन छ, घाटी साँगुरो छ प्रेमको बाटो। यहाँ दौन समाए अरे, दुईजना हिँड्नै सक्दैनन्, एक्लै मात्रै हिँड्न सकिन्छ। जब म आउँछ त्यति बेला परमात्मा हुनु हुँदैन, किनकि मैले म भन्यो भने त परमात्मासँग दुईटा भयो नि त, त्यो प्रेमको बाटोमा एउटै मात्र हिँड्न सक्छ। त्यसैले म छैन यानि कि मै अभिमान छैन भने मात्रै परमात्मा त्यो बाटोमा हिँड्नुहुन्छ, प्रेमको बाटोमा। तीन ठाउँमा बाङ्गो छ अरे, भुमरी परेको छ अरे त्यो बाटोमा, भनेको सत रज तम तीन गुणले ज्यादा प्रभावित गर्दछ। जब मान्छे प्रेमको मार्गमा हिँड्न थाल्छ, मायाले बढी उसलाई सताउँछ, मायाले बढी दुःख दिन्छ, मायाले बढी परीक्षा लिन्छ। सुतेको व्यक्ति लड्छ कि पलङमा, भुइँमा सुतेको व्यक्ति लड्छ कि पलङमा सुतेको व्यक्ति लड्छ? पलङमा सुतेको व्यक्ति लड्छ। भुइँमा सुतेको व्यक्ति के लड्छ? पहिल्यै लडिरहेको छ। त मायामा जो मस्त भएर हिँड्छ, मायाले केही गर्दैन उसलाई। तर मायालाई छोडेर ब्रह्मको बाटोमा हिँडेको मात्रै थाहा पाइ भने मायाले समातेर पछारिहाल्छ। इन्द्रावती आत्माले आफ्नो अनुभवको कुरा सुनाउनु भयो नि, मै तृण युद्ध किदा फरी फरी, तीनवटा युद्ध मैले गरेँ, चौथो युद्धमा चाहिँ मायाले यसरी पछाडि गति पनि हरण भयो, मति पनि हरण भयो भन्नुहुन्छ। त त्यहाँबाट निवृत्त हुनुभयो कसरी? कृपा कर स्वामज तणी शिखामण देव अति घणे, ऐनी सल्यो स्वामारी सार तो महजल उतर सोपार। परमात्माको कृपाले नै त्यो स्थितिबाट म निवृत्त भएँ भन्नुहुन्छ। धार तरवार परस चर श्रृंगार कर, तरवारको धार जस्तो बाटो हुन्छ, अलिकति चिप्लियो कि दुर्घटना। यो साधनाको बाटो, प्रेमको बाटो यस्तो सूक्ष्म हुन्छ, बारिक हुन्छ। यसमा श्रृंगार गर्नु छ, श्रृंगार गरेर हिँड्नु छ। कस्तो श्रृंगार? पसिनामा पनि नपखालिने, धुँदा पनि नजाने, त्यो श्रृंगारमा सजिनु छ। त्यो श्रृंगारको नाम हो धैर्य, शील, सन्तोष। त्यो श्रृंगारमा सजेर तरबारको धार जस्तो बाटोमा हिँड्नु छ। सामी अङ्ग सागा रोम रोम भराई, सामान्यमा हातमा भाला लिएर बसेका हुन्छन् मान्छेहरू। प्रेम भक्तिको बाटोमा जो कट्टरताको साथमा हिँड्छ नि, उसले हातमा भाला बोकेका मान्छेहरूको सामना गर्नुपर्छ भन्नुभयो। भाला भनेको एउटा खण्डनीको भाला, निन्दाको भाला, अर्को चाहिँ प्रशंसाको भाला। यो प्रशंसाले पनि फसाउँछ मान्छेलाई, निन्दाले मात्रै होइन। अनि त्यो भालाले घोप्छन्, अरे उहाँको त भक्तिको त कुरै नगरौँ, उहाँले त परमात्माको साक्षात्कारै गर्नुभएको छ। यसले पनि अभिमानको जन्म हुन सक्छ अथवा विभिन्न प्रकारका निन्दाहरू पनि सहन गर्नु पर्दछ। अघि निन्दाकै विषयमा चर्चा हुँदै थियो। निन्दा गर्नेलाई चाहिँ धेरै पर नभगाउनु अरे, निन्दालाई गर्ने मान्छेलाई चाहिँ धन्यवाद दिनु अरे। धन्यवाद दिएर नि उसलाई खाने बस्ने सबै प्रबन्ध मिलाएर राखिदिनु अरे, जसले हाम्रो निन्दा गर्छ उसको लागि। कबीरजीले भन्नुभयो, निन्दक निहारे रखिए आँगन कुटी छवाए, बिना पानी बिना साबुन निर्मल गरी सुभाए। उसले त पानी र साबुन बिना नै निर्मल बनाइदिन्छ अरे। हो, त्यसलाई सहन गर भन्नुभयो। अगाडि गएर चौपाईमा के भन्नुहुन्छ भने, पहन पाखर गज घण्ट बजाए चल। हामीलाई एउटा जीवन जिउने तरिका सिकाउनु भयो यहाँ। कवच लगाऊ, पाखर भनेको कवच, शील सन्तोष धैर्यको कवच लगाऊ अनि घण्ट बजाए चल अरे। घन्टी बजाउँदै बजाउँदै हिँड हात्ती जस्तो भएर भन्नुभयो। घन्टी बजाउनु भनेको के हो भन्दाखेरि शास्त्र प्रमाण लिएर हिँड्नु घन्टी बजाउनु भनेको। जो शास्त्र प्रमाणको साथमा हिँड्छ नि ऊ कहीँ पनि डराउँदैन। शास्त्रले चले सतगुरु सोई, बानी सकलको एक अर्थ होइ। प्रज्ञाजी सद्गुरुले पनि शास्त्रको सम्मान गर्नुभएको छ। हात्ती जस्तो भएर हिँड भनेको कसैको परवाह नगर, यानि कि अहंकारी बन भनेको होइन। तिमी भजन भक्ति गर्नको लागि यसरी निस्क कि कसैको परवाह नगर। महामती कै पिछना देखिए ना किसी की परवाह, एक धाम हृदय में लेके उडाई दिजे अरवाह भनेको धनी धामलाई हृदयमा राखेर यो आत्मालाई उडाइदेऊ शरीरबाट भन्नुभयो। तिमी भजन भक्ति गर्नमा हात्ती जस्तो बन अनि समर्पित हुन चाहिँ यति सानो बन कि सियोको दुलोमा छिर्ने बन। सियोको नाकमा छिर्नको लागि कति सानो हुनुपर्छ? हात्ती सियोको प्वालबाट छिर्न सक्छ? त्यसको लागि त धेरै सानो बन्नुपर्छ। भक्ति गर्नमा, भजन गर्नमा हात्ती जस्तो बन, समर्पित हुनमा चाहिँ सियोको नाकमा घुस्न सक्ने सानो बन पनि भन्नुभयो। किनभने सानो नबनिकन भक्तिको रसमा डुब्न सकिँदैन। सानो नबनिकन कसैको शरणमा गएर कृपा प्राप्त गर्न सकिँदैन। श्रीमद् भगवद् गीताले सूत्र दियो नि, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। हामी बाटोमा हिँड्दैछौँ भने पर बिरालो बसेको छ, हामी साइकलमा हिँड्दैछौँ भने अघि घन्टी बजाइहाल्छौँ, बिरालो बसेको छ नि त त्यहाँ। कुखुरा बसेको छ, वन कुखुरा बसेको छ भने पनि प्या पारिहाल्छौँ भाइ। बाख्रो बसेको छ भने पनि किरिङ किरिङ पारिहाल्छौँ घन्टी। हात्ती बसेको होस् त जङ्गली अगाडि, परैबाट देखेर थपक्कन बन्द गरेर बिरालोको चालमा त्यो उठ्नुभन्दा पहिल्यै म टाप ठोकिहाल्छु भनेर फर्केर आउँछ। घन्टी बजाउँछ त उसले हात्तीलाई देखेर? बजाउँदैन। हो, तिमी भजन भक्ति यसरी गर कि कसैले आएर तिमीलाई घन्टी नबजाओस्। तर सियोको नाकमा घुस्ने विनम्रता राख भनेको एउटा उदाहरण दिएर सम्झाउँदैछु। करोडौँ किलो भारी बोकेको पानी जहाज पानीमा डुब्दैन, तर एउटा सियो चाहिँ पानीमा डुब्छ। किनभने त्यो पानी जहाज ठुलो भयो, अभिमानी भयो, सियो सानो हुन्छ, चुर्लुम्मै डुबिहाल्छ। सियो जस्तो भइयो भने मात्रै भक्तिको रसमा डुब्न सकिन्छ। पेट सङ्कट सुइना के समाए डार आकर सम्भार जिन ओसरे। यसको लागि समर्पण त चाहिन्छ। डार आकर भनेको कुर्बान हौ, समर्पित हौ। कुनै कार्यमा समर्पित, डेडिकेट नभएसम्म रिजल्ट राम्रो आउन सक्दैन। दुईजना वैज्ञानिकको उदाहरण दिँदैछु। अल्बर्ट आइन्स्टाइन कतै जाँदै हुनुहुन्थ्यो, जब टिकट चेक गर्ने व्यक्तिले आएर सोध्यो, तपाईँ कहाँ जाने? तब गोजीमा भएको टिकट झिकेर हेर्नुभयो, म कहाँ जाँदैछु थाहा नै छैन। आफ्नो खोजमा यति डुब्नु भएछ नि, आफू गएको कुरा उहाँलाई थाहा नै छैन। थोमस एल्भा एडिसन 1000 भन्दा बढी वैज्ञानिक उपकरणहरू बनाउनु भयो, बिजुलीको बत्ती बनाउने पनि थोमस एल्भा एडिसन। उहाँलाई पत्रकारले सोधे, तपाईँको पत्नीको नाम के हो? मेरो बिहे भयो र भनेर सोधे, थाहा नै छैन। यतिसम्म खोजमा डुबेछन् तब त वैज्ञानिक भए, यतिसम्म मेहनत गरेछन् तब त इतिहास लेखाए। त्यसैले एउटा भनाइ छ नि, जो पानीले नुहाउँछ उसले कपडा बदल्छ, जो पसिनाले नुहाउँछ उसले इतिहास बदल्छ। त्यत्तिकै इतिहास लेखेका होइनन्। डार आकार सम्हार जिन अवसरे, भक्ति माताको नाम हामी किन लिन्छौँ? मीराबाईको नाम हामी किन लिन्छौँ? हामी डार आकार सम्हार जिन अवसरे, पछाडि नहट, दौड चढ पहाड शिर झाम पखाए भन्नुभयो। अब तिमी दौड, पहाडको शिरमा जाऊ अनि छलाङ लगाऊ। दौडिने र पहाडको शिरमा जाने इलमको माध्यमबाट, ज्ञानको माध्यमबाट। पहाडको शिरमा गएर झाम खाने भनेको, हाम फाल्ने भनेको चाहिँ प्रेमको माध्यमबाट। प्यारे सुन्दर साथजी, मेरो समय पुरा भइसकेको छ। यिनै प्रसङ्गको साथमा मैले मेरो आजको वाणी चर्चालाई राखेँ। अब योभन्दा पछाडिको समय पूज्यवर गुरुजीलाई दिँदै म बिदा हुन चाहन्छु। सबैका चरण कमलमा कोटि कोटि प्रणाम।